आज इन्टरनेट इस्यु त छैन?
इन्टरनेट त लास्टै स्लो छ।
दुईटा अर्को नयाँ पाउनु भएन वर्ल्डलिङ्क
दुईटाले पनि भएन।
वर्ल्डलिङ्कको त छैन नि यहाँ, कसलाई छ?
छ त, आइसक्यो।
फाइल पठाउनै मुस्किल हो।
डब्लु लिङ्क इभेन्ट भन्ने छ, 1 all small Nepal 23 password.
Roll camera.
ल साथीहरू रेडी हो?
रेडी।
ल रेडी, सुरु गरौँ।
भास्कर छैन अरे। ल यो त्यहाँ राखौँ राखौँ।
आवाज कट्छ है भाइ।
तार ल्याउनु त।
नमस्कार पत्रकार साथीहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन को हामी औपचारिक कार्यक्रमहरूको तेस्रो दिनमा छौँ। पहिलो दिन हाम्रो समुद्घाटन कार्यक्रम वा खुला सत्र रहेको थियो। बन्द सत्र हिजोदेखि पूर्व निर्धारित कार्यक्रम वा कार्यसूची अनुसार हिजो बिहानदेखि सुरु हुनुपर्ने, तर प्राविधिक कारणले हामीले हिजो सुरु गर्न सकेनौँ। किन सकेनौँ भन्ने कुरा हिजो पटक पटक तपाईँहरूलाई त्यसको विवरण, त्यसको व्याख्या र स्वीकारोक्ति सहित हामीले कुरा गरिसकेका छौँ। आज प्रतिनिधि अब अहिले दिउँसोको खाना खाइसक्नु भए पश्चात प्रतिनिधिहरूको दर्ता सबै प्रक्रिया सुरु भएर अनि त्यहाँबाट आज बन्द सत्र सुरु हुन्छ र
साथीहरू पछाडि हल्ला नगरिदिउ न।
अहिलेको अपेक्षा अनुसार आज बन्द सत्र हामीले टुङ्ग्याउन सक्छौँ भन्ने छ। र भोलि व्यवस्थापकीय कमजोरीको कारण एक दिन हामीले यसलाई एक्सटेन्ड गर्नुपर्ने हुनसक्छ भनेर हिजो दिउँसो नै मैले तपाईँहरूलाई आकलन सुनाएको थिएँ र त्यस्तै हुन गयो। तर जसरी पनि भोलिसम्म सबै प्रक्रियाहरू टुङ्ग्याउने गरी अहोरात्र खटिरहनु भएको छ सबैजना, र त्यसरी नै कामहरू भइराखेको छ।
2 बजेबाटै सुरु हुन्छ कि कति बेला?
अब कति बजे ठ्याक्कै कति बेरमा सुरु हुन्छ?
2 बजे ठ्याक्कै सुरु हुन्छ।
2 बजे सुरु गर्ने तयारी हो, 1 बज्यो, 2 बजेसम्म हामी
जस्तो सभापतिज्यू, वरिष्ठ नेताज्यू आइसक्नु भएको छ।
छैन, तर उहाँहरू स्ट्यान्ड बाई हुनुहुन्छ। यहाँबाट तयारी पुरा हुन बित्तिकै खबर भएको 20-25 मिनटमा पुग्ने गरी अवस्थामा हुनुहुन्छ।
तर फेरि प्रतिनिधि व्यापक असन्तुष्टि देखिएको छ नि त यो तपाईँहरूले।
हजुर, व्यवस्थापकीय कमजोरी भएको छ, त्यो कारण असन्तुष्टि त स्वाभाविक हो नि। हामी आफ्नो तर्फको कमजोरी हुन्छ, तर त्यसमा अरूको रियाक्सन हुन पाउँदैन भन्ने कुरा त हुँदैन। हामी कमजोर भयो भने अरूले असन्तुष्टि त व्यक्त गरिहाल्नुहुन्छ नि।
जस्तो त्यो
खर्चको,
त्यसैले गर्दा
नमिलेको,
प्रतिनिधिहरूको खर्चको व्यवस्थापन, फेरि बिरामी पनि हुन थाल्यो भन्ने त्यो कुरा छ
खर्च पर्दा पनि बिरामी पनि पर्न थाल्यो भन्ने कुरा
त्यसमा हामीले सूक्ष्म रूपमा त्यसको अध्ययन गरेर र त्यसमा यता हेल्थ डेस्कबाट र अरू व्यवस्थापकीय कुराहरूमा ध्यान दिइराखेको छौँ।
त्यसलाई
अप्ठ्यारो परेको अवस्थामा हेरिराखेको छौँ। यसको कुरा के हो भने कमजोरी भएकै छैन भन्ने कुरा हामीले भनेकै छैनौँ। हिजोदेखि पनि कमजोरी भएको छ, हामी सिक्दैछौँ। कतिवटा कुरा आकलन गरेको भन्दा फरक भयो। जस्तै प्रतिनिधिको सङ्ख्या हामीले सोचेको भन्दा लगभग 500 नै धेरैजना हुन जानुभयो। किटको व्यवस्थापन थप गर्नु पर्यो, त्यही अनुसार तयारी, त्यही अनुसार नामावली, यो सबै कुराहरू चुनौतीपूर्ण रहेको छ। र सबैजना आफ्नो खेतीपाती, घर परिवार, व्यवसाय, वैदेशिक रोजगारीमा रहनुभएको, विदेशमा रहनुभएको, प्रवास सबै ठाउँबाट आउनुभएको छ। त्यो सबैजनालाई आफूले अपेक्षा गर्नुभएको भन्दा धेरै समय व्यतीत गर्नुपर्दा, धेरै खर्च गर्नुपर्दा त स्वाभाविक रूपमा असन्तुष्टि त त्यो भइहाल्छ।
जस्तो मान्यज्यू नमिलेको के थियो, कसरी मिलाइयो त?
प्रतिनिधिहरू सङ्ख्यागत रूपमा जुन पहिलो चरणमा आएको थियो त्यसमा थप्नुपर्ने र थपिसकेपछि फेरि त्यसमा दाबी विरोधको टाइम दिनुपर्ने
थप्नु चाहिँ किन पऱ्यो खास?
छुटेको भएकोले
जस्तो यसको आधार चाहिँ के के थियो क्या, तपाईँहरूले छनौट गर्ने आधार पनि थियो प्रतिनिधिको होइन, अनि कसरी छुट्यो त्यो प्रक्रिया चाहिँ कहाँ कहाँ ल्याप्सेस भयो क्या, अनि कसरी मिलाइयो?
जस्तो छुट्यो किन थपियो?
तपाईँले यत्रो महाधिवेशन तयारी गरिसक्दाखेरि त्यत्रो प्रतिनिधि छुटाएर कसरी आउनु तपाईँहरू?
होइन, यस्तो हो यसमा होइन, एउटै प्रश्न तिनजनाले सोधिरहनु जरुरी छैन होला, किनकि जवाफ त त्यही आउँछ होला, होइन? के अरूले पनि सोध्नुहुन्छ यही प्रश्न? सोध्नु सोध्नु। कसो हुन्छ भने प्राविधिक रूपमा मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, कुनै कुनै प्रदेशमा चाहिँ हाम्रो सङ्गठन निर्माण प्रक्रिया नै ढिलो भएको छ चुनाव पश्चात। जस्तै मधेसको क्रममा, मधेसमा गण्डकी, लुम्बिनी, बागमतीहरूमा 79 सालदेखि नै जसरी सङ्गठन बनाउन थालियो, त्यसरी यो प्रदेश कुनै कुनै प्रदेशमा ढिलो भएको छ, सुदूरपश्चिममा, कर्णालीमा। अब त्यो ठाउँहरूमा सङ्गठन निर्माण ढिलो भयो, नामावली ढिलो आयो, छुट्यो भनेर छोडिदिउँ भन्ने त हुँदैन। बरु केही घन्टा एक्सटेन्ड गरौँ तर सबैलाई समेटौँ। मैले बिहान पनि एउटा मिडियामा कुरा गर्दै थिएँ कि 45 साल, 46 साल, 47 सालको राजनीतिक परिवर्तन पश्चात नेपाली कङ्ग्रेसको 36वटा जिल्लामा मात्र समिति थियो। विभिन्न नेताहरूलाई तपाईँ यो जिल्ला जिम्मा लिनुहोस्, तपाईँ यो जिल्ला जिम्मा लिनुहोस् भनेर जिम्मा दिनुभयो र उहाँहरूले त्यहाँ गएर प्रतिनिधि चयन गरेर आउनुभयो। तर पश्चात के भयो भने आज 5 दशक पश्चात पनि वा 4 दशक पश्चात पनि ती जिल्लाहरू फलानु फलानु नेताको गुटको रूपमा चिनिन्छ। प्रतिनिधिमा सन्तुलित भएर तपाईँले संयम भएर नामावलीमा काम नगर्नुभयो भने, त्यसलाई पटक पटक रिभ्यू नगर्नुभयो भने हाम्रै देशको एउटा राजनीतिक दृष्टान्तले के देखाउँछ भने यसको मूल्य 4 दशक पश्चातसम्म पनि तपाईँको पार्टीले तिरिराख्नुपर्छ, आगामी पुस्ताले तिरिराख्नुपर्छ। त्यसैले गर्दा एक दिन कुरेर तपाईँ 4 दशक पश्चात तिर्नुपर्ने राजनीतिक मूल्यलाई तपाईँले व्यवस्थापन गर्दै हुनुहुन्छ। त्यसैले यसलाई हामीले त्यसरी पनि बुझ्न जरुरी छ।
होइन, मैले अलिकति बुझेँ, प्रक्रिया के थियो, कतिजना बराबर कति प्रतिनिधि भन्ने
प्रक्रिया यस्तो जाना भन्ने त पालिका र वडाको आधारमा हुन्छ नि। पालिका र वडाको आधारमा त्यो जानाहरूको निर्धारण हुँदै गर्दाखेरि कतै ढिलो भयो, कतै चुक्यो, मानवीय त्रुटि भनौँ न त्यसलाई, मानवीय त्रुटि भयो होइन। सो अब त्रुटि हुनै हुँदैन थियो, त्यो हामी मान्छौँ, तर त्रुटि हुँदै हुँदैन भन्ने त हुँदैन, त्रुटि त मानवीय हुन्छ होइन।
विभिन्न समूहहरू सामेल हुनुभयो नि यो निर्वाचनको दौरानमा, त्यहाँबाट पनि समस्या आयो कि आएन, के छ?
त्यसैले गर्दा पनि हो तपाईँले समायोजनको प्रक्रिया पनि यो धेरै मध्ये एउटा कारण हो। समायोजनको प्रक्रिया जस्तै हामीले समायोजनको लागि अब हुँदै गर्दाखेरि राजनीतिक स्वभाव त हो, मेरै मान्छे मात्र अटुन् भन्ने निर्वाचनको क्रममा त मान्छेहरूको हुन्छ भने पछि होइन, हामी त सबै आफ्नो अभियान छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी वा घन्टीको छाताभित्र आएको छौँ, हामी किन अटेनौँ भनेर उहाँहरूको केन्द्रसम्मको उजुरी आएपछि त हामीले त्यसलाई अलि स्थिर भएर सोच्नै पर्यो नि, त्यसलाई समेट्नै पर्यो होइन, त्यो कुरा पनि हो। यसमा दुईवटा माध्यमबाट, एउटा चाहिँ हरेक ठाउँबाट विभागबाट मनोनयनमा 33% रिजर्भेसन चाहिँ समायोजनलाई राखिएकै थियो, नछुटुन् भनेर। दोस्रो, सभापतिको अख्तियारी विधानमै तोके अनुसार 200 जना प्रतिनिधि थप्न पाउने, उहाँले सिफारिस गर्नु पाउने र समायोजनमा महामन्त्री भूपदेव शाहको नेतृत्वमा समायोजनमा थप फेरि 100-150 राख्न पाउने भनेर त्यसरी दुईजना महामन्त्रीको समन्वयमा त्यो दिइएको थियो। त्योहरू त पछि आयो नि त सूची होइन, यो सूचीहरू पछि आयो। पछि जस्तै हामीले चुनाव बेलामा पनि कतिवटा त्यस्तो प्रक्रियाहरू आधा रात भोलि नोमिनेसन छ, आज फेसबुकमा हुन्छ नै। हाम्रो उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भन्नुहुन्छ राजनीतिमा धेरैवटा कुरा चाहिँ this is not happening for the first time in this world, but this is happening for the first time with our life. त्यो हो, संसारमा पहिलो पटक भएको घटना होइन, हाम्रो जिन्दगीमा चाहिँ पहिलो पटक भएको हो।
हिजो तपाईँले यहीँबाट आफ्नो उम्मेदवारी पनि घोषणा गर्नुभयो होइन। जस्तो एक दुईवटा एक्सेल फाइलहरू बाहिर आइरहेको छ क्या, रवि लामिछाने विरुद्ध उम्मेदवारी दिएका कारण चाहिँ उहाँको चाहिँ प्रतिनिधि चयन भएको भन्ने हटाइएको भन्ने खालको आएको छ होइन। सभापति विरुद्ध चाहिँ उम्मेदवारी कसैले पनि नदिने भन्ने खालको केही नीति छ र हाम्रो पार्टीको
नीति छैन, तर सद्भाव र सदाशयता छ। यति सङ्घर्ष गर्नुभएको छ, यति खट्नु भएको छ, यति जोखिम लिनुभएको छ, यति मूल्य तिर्नु भएको छ। त्यसैले गर्दाखेरि कम्तीमा
लागत साथीहरू बाहिर जाउँ है, पछाडि।
विधानले दिए अनुसारको दुई कार्यकाल चाहिँ हामीले ससम्मान उहाँलाई निर्विरोध राख्नुपर्छ भन्ने मेरो तर्फबाट पनि त्यो आशय छ र त्यो हुनुपर्छ भन्ने हो। तर त्यो भन्दैमा उहाँको एगेन्स्टमा कोही आउँदै गर्दा चाहिँ लोकतान्त्रिक प्रक्रिया विरुद्ध त्यो व्यक्तिलाई हेर्ने नजर नै फेरिन्छ भन्ने कुरा त हुँदैन राजनीतिमा।
कैफियतै त्यस्तै राखेर पनि नाम हटाइयो।
होइन, त्यस्तो त्यो अब कतिजनाले निकाल्दाखेरि म प्रति यो कारणले गर्दा भयो भन्ने उसले कारण निकाल्छ होइन। कतिजनाले तपाईँले हेर्नुहुन्छ नि, कोही कानुन विरुद्ध काम गरेको व्यक्तिलाई पनि कारवाही गरेपछि म अर्को दलको भयो त्यसैले कारवाही गर्यो, मैले चाहिँ भ्रष्टाचार गरेको थिएँ भन्दैन त्यो व्यक्तिले, म अरू दलको भएकोले कारवाही गरेको भनेर भनिन्छ होइन। त्यसैले मान्छेले मेन्सन गर्ने रिमार्क्सहरू फरक हुन्छन्।
कारक त्यो नहुन सक्छ।
अनि
हजुर, के सोध्दै?
मानवज्यूहरूले रिमार्क्स दिइराख्नु भएको छ अहिले बाहिर होइन, केही मानवज्यूहरूले चाहिँ अलिकति लान्छना जो पाहुना आउनुभयो उहाँहरूलाई चाहिँ अलिक जिरो लेभलको लान्छनाहरू लाउनु भएको छ। यसमा अभिमुखीकरण नपुगेको हो कि?
कस्तो
जस्तै हजुरहरूको सांसद एकजनाले चाहिँ जो अतिथि हजुरहरूले महाधिवेशनमा बोलाउनु भएको थियो उहाँलाई चाहिँ भ्रष्टाचारी लगायतका विभिन्न आरोप पब्लिकली नै बोल्नु भएको छ होइन। रासोपाले बोलाएको गेस्टलाई रासोपाको एकजना जिम्मेवार सांसदले त्यतिको भन्नु कतिको राम्रो कुरा हो र यसमा पार्टीको धारणा के छ? पार्टीले अब केही कारवाही एक्सन त लिन्छ होला नि त सांसदलाई, किनभने आफूले बोलाएको गेस्टलाई त्यसरी भ्रष्टाचारी लगायतको कुराहरू भन्नु त।
पाहुना बोलाउने अनि बदनाम गराउने प्रवृत्ति देखियो भनेर भन्छन्।
एउटा कुरा मैले प्रश्न बुझिसकेँ हजुर है। यसमा के हो भने पाहुनालाई पाहुनाप्रति त्यस्तो गैर राजनैतिक टिप्पणी गर्नु हुँदैन। त्यो गर्नै मिल्दैन भन्ने होइन, तर त्यो गर्ने धरातलहरू, त्यो गर्ने एरिनाहरू फरक हुन्छन् होइन। त्यस्तो
कसको यो फोन?
मोबाइल बन्द गरौँ न साथी, फोन गर्छ यार।
बन्द गरेर कसको
लाजै मर्नुभयो।
झोलामा छ मोबाइल।
त्यो झोलामा हाल्दा मोबाइल मान्छे तार
उही पछाडि
बन्द त होइन नि,
कसको ब्याग हो?
कसको ब्याग हो? बाहिर
झोला खोलेर
बाहिर बाहिर राख्दैन झोला।
झोलामै हल्ला पनि नगर है पछाडि।
एकदम
न्यूनतम अनुशासन पालना गरौँ न यार साथीहरू।
अघिको क्वेसनको एन्सर पाउनु सर फेरि।
त्यस्तो तपाईँले सोध्नु भएको प्रश्नमा त्यस्तो किसिमको अराजनैतिक टीका टिप्पणी गलत हो, एउटा लाइनमा त्यो गलत हो। आफूले बोलाएको पाहुनालाई बोलाइसकेपछि तपाईँले कम्तीमा त्यो सर्टेन दायरामा चाहिँ सम्मान व्यक्त गर्नै पर्छ। त्यस्तो राजनीतिक टीका टिप्पणी गर्ने, मूल्याङ्कनहरू अभिव्यक्त गर्ने ठाउँहरू निश्चित हुन्छन्, तर आउनु भएपछि अतिथि हो। यो सबै कार्यक्रमहरू सकिसकेपछि निश्चित ठाउँमा गएर निश्चित समयमा तपाईँले आफ्नो अभिव्यक्तिहरू दिन पाउनुहुन्छ। डेमोक्रेसी हो, फ्रिडम अफ एक्सप्रेसन कायम हुन्छ, तर त्यो भन्दैमा घरैमा बोलाएर चाहिँ गाली गर्नु हुँदैन, एउटा कुरा। अब ती व्यक्तिहरूलाई, ती सांसद वा नेताहरूलाई कारवाही के कस्तो हुन्छ भन्ने त अब निर्वाचित नयाँ कमिटीले त्यसलाई रिभ्यू गरेर, अनुशासन समितिले त्यसलाई रिभ्यू गर्ला। अहिले अब हामी ट्रान्जिसनल फेजमा छौँ, त्यसैले गर्दा यस्तो नै हुन्छ र यस्तो नै गर्नुपर्छ भन्ने कुरा हामीले अहिले बोल्नु हुँदैन।
नेतृत्व चयन चाहिँ आज भोलिसम्ममा सकिन्छ कि के हुन्छ?
भोलिसम्ममा सक्याउनै पर्छ, मलाई लाग्दैन त्यसको कुनै विकल्प छ, किनकि तपाईँले एक दिनसम्म मार्जिन टाइम राख्न सक्नुहुन्छ, तर सबै घर परिवार, व्यवसाय, वैदेशिक रोजगार सबै छोडेर सम्झौता गरेर मूल्य तिरेर आउनुभएको छ। त्यसैले त्यसलाई तपाईँले त्यही गम्भीरताका साथ हेर्नै पर्छ। धन्यवाद।
अनि दाइ यो 21
त्यसको तयारी चाहिँ भइरहेछ, त्यो किसिमले तयारी कामहरू भइरहेछन्।
छ त्यो किसिमको तयारी छ।
जस्तो 21 जना समर्थक राख्ने भन्ने छ नि, एकजना प्रस्तावक होइन, त्यो कतिको?
प्रस्तावक ठिक छ, त्यसलाई त्यसमा त अब हेर्नुहोस् लगभग प्रतिनिधि 4500 जना हुनुहुन्छ। 4500 जना प्रतिनिधिमा तपाईँले 180 जना मात्र उम्मेदवार हुँदाखेरि पनि तपाईँले युनिक 21ले भ्याउनुहुन्छ। तर यहाँ त प्रस्तावक बाहेक समर्थक त रिपिटेसन हुन पाउँछ, त्यसैले 21 जनामा एकजना नै युनिक चाहिन्छ तपाईँलाई। त्यसमा त 4500 जना प्रतिनिधि हुनुहुन्छ, त्यो खासै अप्ठ्यारो विषय होइन। र तपाईँ केन्द्रीय समितिमा उठ्न चाहनुहुन्छ र तपाईँ 21 जना पनि खोज्न सक्नुहुन्न, त्यो त तपाईँले आफ्नो उम्मेदवारी नै रिभ्यू गर्नुपर्ने हुन्छ त्यसपछि। धन्यवाद।